कसले हो? मङ्गलले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन। बुझ्नु हो, बुझ्नु भएन? भोलि उत्पात गर्छौँ, रक्तपात हुन्छ, पुरै चाहिँ हामी एयरपोर्टबाट पनि लान दिन्नौँ भन्ने, अनि राति नै लगिसकेपछि चाहिँ अब अनुसन्धान गर्ने निकायको बिचमा बस्दाखेरि त त्यो सबै परिवारकै सदस्य हो नि त। संसदमा उपस्थित भएर ढ्याप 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 ताली बजाएर अनुसन्धान गर्न, कारवाही गर्न सरकारलाई निर्देशन दिनुहुन्छ। अनि त्यही प्रतिवेदन कार्यान्वयन गर्दाखेरि फेरि सरकारले प्रतिशोध साध्यो भन्नुहुन्छ। गर्ने के हो? पातको कुरा गर्दा हाँगाको कुरा गर्ने, जराको कुरा गर्दा त्यसको चाहिँ फेदको कुरा गर्ने, स स स नामका चाहिँ 6वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको र विभिन्न कम्पनीहरूमा गएको रकम दुरुपयोगका सन्दर्भमा प्रतिवेदनमा उल्लेख गरेका छौँ। बाटो अवरोध गर्ने, टायर बाल्ने, भोलि त हामी उत्पात मचाउँछौँ। होटलदेखि चाहिँ एयरपोर्टसम्म हजारौँ महिलाहरू सडकमा सुतेर एयरपोर्टबाट लैजान दिन्नौँ भन्दै चाहिँ अवरोध सिर्जना गर्ने कानुनमा व्यवस्थै छैन। स्वेट सेयर भन्ने, स्वेट सेयरको प्रबन्ध गर्ने हो भने कानुन ल्याए भइगयो नि, संसारभरि स्वेट सेयरको प्रबन्ध छ। अनि 1 रुपियाँ मैले दिएको पनि होइन, मेरो त 30 रुपियाँ।